शाही, समय 14 मिनेट, त्यसपछि मान्य सदस्य असीम शाह।
सम्माननीय सभामुख महोदय, यो बङ्गलादेशबाट सुरु भएको यो मौसम नेपाली भूमिमा प्रभाव चाहिँ पार्दै आइराखेको चाहिँ छ। त्यसै गरी अब बङ्गलादेशबाट सुरु भएको राजनीतिक फेरि अर्को मौसम नेपाली भूमिमा नआइपुगला भनेर अहिले भन्न सकिने अवस्था चाहिँ छैन। आज देश दिन प्रतिदिन सङ्कटमा छ र यो नेपालको भूराजनीतिले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा नेपालमा प्रभाव पारिराखेको चाहिँ छ। अहिले तमाम चाहिँ नेपालका युवाहरू निराशामा बाँचिराखेका चाहिँ छन् र यो निराशाले केही समय पलायनतातिर चाहिँ लग्यो। नेपाली युवाहरू पलायन भएर विदेशतिर चाहिँ जानेहरूको लहर छ र युवाहरूमा देखाएको पलायनताले देशमा राजनीति गर्ने राजनीतिक दलहरूको हालिमुहाली अर्थात् चुरीफुरी यहाँ चलिरहेको चाहिँ छ र नेपाली जनताहरूको यो निराशा लामो समय निराशामा रहिरहन अवश्य पनि सक्दैन। यो युवाहरूमा देखिएको निराशा यदि भोलि आवेग र आक्रोशमा बदलियो भने यो देशको चाहिँ हविगत के होला? एकपटक नेपालका सबै दलहरूले यो विषयमा गम्भीर चिन्तन र मनन गर्नुपर्ने आजको आवश्यकता देखिन्छ। यसका लागि धेरै छलफल हुने गरेका चाहिँ छन्। या हरेक चाहिँ हाम्रा अहिले सदनमा होस् या बाहिर सडकमा होस्, हरेक ठाउँमा गरिने छलफल भनेका एक अर्कोलाई आरोप र प्रत्यारोप लाउने, मैले गरेका सबै कामहरू सही छन्, ठिक छन्, अरूले गरेका सबै कामहरू गलत छन् भन्ने कुराहरू गलत पुष्ट्याइ गर्ने, आफ्ना कमजोरीहरूको ढाकछोप गर्ने र अरूका मात्रै कमजोरी देख्ने जुन राजनीतिक संस्कार चाहिँ पैदा भएको चाहिँ छ, यसले गर्दाखेरि अहिले एउटा मात्रै होइन सबै राजनीतिक दलमाथि ठुलो अविश्वास चाहिँ पैदा भएको चाहिँ छ। यसलाई हामीले विश्वासमा परिणत गर्नका लागि साँच्चैकै देशका चाहिँ तमाम चाहिँ युवाहरू समग्र जनतामा फैलिएको निराशालाई आशामा बदल्नका लागि अहिले अझै सत्ताको नेतृत्व गरिराखेको दलहरू र त्यसपछि अझै त्यसको नेतृत्व प्रधानमन्त्रीले यदि यसलाई सिरियसली चाहिँ नलिने हो भने, यसको उचित समाधानको खोजी नगर्ने हो भने या देश ठुलो दुर्घटनातिर जाने खतरा देखिएको चाहिँ छ। यसका लागि यहाँ धेरै छलफलहरू चाहिँ हुने गरेका चाहिँ छन्। पहिलो कुरा त संविधान संशोधनको विषय उठेको छ गम्भीर रूपले। हामीले पनि भन्यौँ हाम्रो दल नेकपा माओवादी केन्द्र केमा क्लियर छ भने संविधान संशोधन बिल्कुल गर्नुहुन्न भन्ने पक्षमा छैन। संविधान संशोधन गर्नुपर्छ, यो अपरिवर्तनीय चाहिँ होइन। संविधान संशोधन गर्नुपर्छ, तर आवश्यकताको आधारमा संविधान संशोधन गर्नुपर्दछ। हामीले भन्यौँ संविधान यो प्रतिगमनका लागि संविधान संशोधन आजको आवश्यकता होइन। आजसम्मका उपलब्धिहरूको रक्षा गरेर हामीले यसलाई अझै अग्रगमनतिर लैजानका लागि अग्रगामी संविधान संशोधनको पक्षमा चाहिँ माओवादी पार्टी चाहिँ छ। हामी त्यहाँ उभिन्छौँ। अहिले पनि धेरै समस्याहरू चाहिँ आएका चाहिँ छन्, अहिले प्रश्न उठाउने गरेका छन्। यो व्यवस्था फेल हुँदैछ, यो व्यवस्थाले जनताका आवश्यकता परिपूर्ति गर्न सकेन भन्ने कुराहरू चौतर्फी रूपमा उठिरहेका चाहिँ छन्। हामीले संविधान चाहिँ बनायौँ। संविधान बनाइसकिसकेपछि संविधान बनाइसकिसक्यो पहिलो काम चाहिँ भनेको सङ्घीय ऐन बनाउने कुरा हो।
अहिले पनि हामी सङ्घीय ऐन बनाउने कुरामा हाम्रो धेरै ठुलो चासो चिन्ता छैन। खालि चाहिँ सत्ता सत्ता सत्ता, सत्ताभन्दा बाहिर दल बस्नै नचाहने, सबै दलहरूलाई सत्ता चाहिने, साना होस् या ठुला होस्, जोसुकै दल होस्, यहाँ सबैले सत्ताभन्दा बाहिर एक मिनट पनि बस्न नचाहने यो प्रविधिको विकास चाहिँ भएको छैन। यहाँ सत्ता होइन, हामीले खोजेको भनेको जनतालाई विकास दिने हो, जनतालाई आर्थिक समृद्धि दिने हो, जनतालाई सुशासन दिने हो, जनतालाई सामाजिक न्याय दिने हो। जनताले खोजेको त्यो हो। जनताले खोजेको मन्त्री होइन, जनताले खोजेको प्रधानमन्त्री होइन, जनताले खोजेको विकास चाहिँ हो। यसका लागि यदि यो विकास गर्ने हो भने हामीले अहिलेको सङ्घीय व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन चाहिँ गर्नुपर्छ। अहिले हामीले सङ्घीय व्यवस्थाले अहिलेको संविधानले गरेको परिकल्पनालाई चाहिँ हामीले अहिले कार्यान्वयनतिर लैजानुपर्छ। अहिले पनि सङ्घीय कानुनहरू चाहिँ बनेन, अहिले स्थानीय सरकारले बलियो बनाउनुपर्छ। स्थानीय सरकार बलियो भएर मात्रै स्थानीय तहहरूको सन्तुलित विकास चाहिँ हुन्छ। अहिले पनि स्थानीय सरकारले गरेका कामहरू कमजोर छैन, स्थानीय सरकारले गरेका कार्य समाधान कमजोर छैनन्। अहिले पनि हेर्ने ठाउँ ठाउँमा सडक पूर्वाधार चाहिँ होस् देखि लिएर हरेक चाहिँ पूर्वाधार विकासलाई हेर्ने हो भने स्थानीय सरकारले राम्रो काम गरेका चाहिँ छन्, स्थानीय सरकारलाई स्थानीय जनतालाई राम्रो सेवा प्रवाह गरेका चाहिँ छन्। यो व्यवस्थाको हाम्रो सफलता हो। त्यसपछि प्रदेश सरकारहरू चाहिँ छन्, प्रदेश सरकारका खालि हामीले नेगेटिभ पक्षहरू मात्रै हेर्ने होइन, प्रदेश सरकारले गरेका पोजिटिभ कामहरू पनि छन्, राम्रा कामहरू पनि छन् भने राम्रा कामलाई चाहिँ हामीले स्थापित गर्नुपर्छ र कहाँ हो त्यहाँ समस्या रहेका भन्ने कुराहरू समस्याको खोजी गर्नुपर्छ। काम गर्दै जाँदा आउने समस्याहरूका बारेमा हामीले त्यसको समस्याको समाधान गर्ने र त्यसको नयाँ हल खोज्नेतिर हामी अगाडि बढ्नुपर्छ। त्यसका लागि पहिलो काम भनेको, यो संसदको पहिलो काम भनेको सङ्घीय कानुन बनाउने कुरा हो। सङ्घीय कानुन बनेको छैन। अहिले पनि शान्ति सुरक्षा सबै जिम्मा चाहिँ स्थानीय प्रदेश सरकारको माताहतमा हुने भन्ने छ। अहिले पनि हामीले प्रहरी ऐन बनाएका छैनौँ। अहिलेसम्म कुनै पनि सरकार चाहिँ हुँदा हामीले प्रहरीहरू प्रदेश सरकारले हस्तान्तरण गर्न सकेका चाहिँ छैनौँ। त्यसपछि निजामती ऐन चाहिन्छ। अहिले पनि प्रदेश सरकार र स्थानीय सरकारहरूले आफ्नो चाहिँ प्रशासनिक काम कारबाही प्रभावकारी ढङ्गबाट चाहिँ कार्यान्वयन गर्नका लागि अहिले हामीसँग चाहिँ तपाईँको कानुन चाहिँ छैन। यसका लागि कानुन चाहियो। यो कानुन चाहिँ हाम्रो निजामती ऐन चाहिँ हामीले बनाउन अहिलेसम्म हामी सकिरहेको छैनौँ। जसै कारणले गर्दा अहिले प्रदेशले चाहिँ निजामती ऐन बनाउने कुराहरूमा कठिन भइरहेको चाहिँ छ। त्यसपछि प्राकृतिक साधन स्रोतहरूको बाँडफाँडको कुराहरू चाहिँ छ। अहिले संविधानले चाहिँ अधिकारको बाँडफाँड गरेको चाहिँ स्थानीय तहको अधिकार, प्रदेश सरकारको अधिकार, सङ्घीय सरकारको अधिकार, साझा अधिकारका सवालहरू, यसका विषयमा अहिलेसम्म कुनै पनि हामीले निर्णय गर्न सकिरहेका छैनौँ। खालि स्थानीय सरकारले काम गर्न सकेन, प्रदेश सरकारले काम गर्न सकेन, यसलाई भङ्ग गर्नुपर्छ भन्ने आवाजहरू मात्रै संसदमा उठ्ने गरेका छैनन्। यसका बारेमा चाहिँ हामीले सोचौँ, हामीले छलफल गरौँ, हामीले यो ऐन बनाऊँ, कानुन बनाऊँ छिटो। हामीले अहिलेसम्म ऐन कानुन नबनाउने, खालि त्यहीँ पुराना चाहिँ मौजुद कानुनहरूलाई मात्रै हामीले सामान्य संशोधन मात्रै गरेर जाने, त्यो पनि संहिताको मर्म विपरीत चाहिँ हामीले चाहिँ तपाईँको ऐन संशोधन गर्ने। यसले गर्दाखेरि समस्याहरू झन् थपिँदै गएका चाहिँ छन्। यसले गर्दाखेरि अझै तलका सरकारलाई चाहिँ अप्ठ्यारो पर्दै गएको छ। यसका बारेमा विशेष गरी हामीले ध्यान दिन जरुरी छ। भने अर्को कुरा चाहिँ भनेको जनताले खोजेको विकास चाहिँ हो। अहिलेको विकासको मोडल के छ, ठिक छ कि छैन? अहिलेको विकासले जनताले खोजेको विकास, जनताले खोजेको त्यो विकास यसले पुरा गर्न सकेको छ कि छैन? यसका बारेमा हामीले गहिरो छलफल गरौँ, यसमा हामीले बहस गरौँ, यसका लागि विज्ञहरू ल्याउँ। यदि हामी अहिले जुन बाटो हिँडिराखेका छौँ त्यही बाटो हामीले हिँड्ने हो भने थुप्रै दुर्घटनाका कुराहरू चाहिँ आए। संसदीय त आजै पनि भर्खर यसको बारेमा संसदमा छलफल चाहिँ भयो, विषय उठ्यो, सडक दुर्घटना, हवाई दुर्घटना, यी उनीहरूका मुख्य कारणहरू के हुन्, यसका बारेमा हामी छलफल गरौँ। सडक बनाइएका छन्, यी सडकहरू मापदण्डको आधारमा सडक छैनन्, मापदण्ड विपरीत सडकहरू छन्। अनि यी सडकमा दुर्घटना नभएर कहाँ दुर्घटना हुन्छ? अहिले बना हरेक एयरपोर्टहरू आइकाओको चाहिँ नियमअनुसार यी बनेका छन् कि छैनन्, हामीले यहाँ हेरौँ। अहिले पनि एयरपोर्टहरू मापदण्ड विपरीत बनाएका चाहिँ छन्। यसले गर्दा हवाई दुर्घटना पनि हुने गरेको छ। अहिले हेर्ने हो भने यही हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि आइकाओको मापदण्डको आधारमा अझै बनेको चाहिँ छैन। यसमा समस्या छ। त्यसो भावनाले हामीले यी सबै कुराहरूको नियमन चाहिँ हामीले गरौँ, अनि मात्रै हामीले यस्ता प्रकारका हरेक हुने दुर्घटनाहरू हामीले न्यूनीकरण गर्न सक्छौँ। हामीले यसका बारेमा विशेष हामीले ध्यान दिनु पर्यो।
जोड दिनु पर्यो। अहिले भएका सडकहरूको आवश्यकता हो कि होइन, पुलहरूको आवश्यकता हो कि होइन? अनावश्यक हामीले पुलहरू चाहिँ हामीले बजेट खर्च गरिराखेका छौँ, अनावश्यक सडकमा बजेट खर्च गरिराखेका छौँ, अनावश्यक हामीले बिल्डिङ भवनहरूमा हामीले पैसा खर्च गरिराखेका छौँ। यसले गर्दाखेरिमा यो देश उँभो होइन कि उँधो लाग्छ। यो चाहिँ उपलब्धि होइन कि ठुलो क्षति हुन्छ, घाटामा जान्छ। त्यसो हुँदा हामीले पूर्वाधार विकासमा बजेट कम भएर होइन, धेरै भएर पनि काम राम्रो हुन सकेका छैन। संस्थागत भ्रष्टाचार चाहिँ भएको छ, बिचौलियाको मिलोमतोमा भएको छ, बिचौलियाको योजना भएको छ। अहिले पनि कार्यकर्तामुखी बजेट बनाएर देशको विकास चाहिँ हुन्छ। प्रत्येक चाहिँ वडा वडाका कार्यकर्ताले बजेट बाँडेर अनि देशको विकास चाहिँ हुन्छ, हुँदैन। यसलाई हामीले विशेष गरी ध्यान दिनु पर्यो। त्यसपछि अहिलेको जनताले खोजेको आर्थिक समृद्धि हो। यो आर्थिक समृद्धिका लागि चाहिँ हामीले कसरी हुन सक्छ, पुँजी वृद्धि गर्न सक्छौँ, यसका के हुन् राम्रा सम्भावित क्षेत्रहरू के हुन्, कहाँ छन् उत्पादनका क्षेत्रहरू पहिचान गर्ने, यसका लागि विशेषज्ञहरू चाहिँ हामीले बोलाउने, अध्ययन गर्ने, छलफल गर्ने, बहस गर्ने र स्वदेशमै तपाईँ रोजगारी सिर्जना गर्ने, तमाम युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्ने। त्यस्तै अहिले पनि धेरै चाहिँ विद्यार्थीहरू विदेश पढ्न गएका चाहिँ छन्। किन गए? राम्रो शिक्षा चाहिँ भएन स्वदेशमा, व्यवस्थापन राम्रो भएन, नेपालमा बसेर भविष्य बिग्रिने भयो भनेर राम्रो शिक्षा खोजेर विदेशमा गए भने हामीले शिक्षा क्षेत्रमा त गरिएको लगानीको उपलब्धि के हो? यत्रो निजी क्षेत्रलाई पनि हामीले शिक्षामा चाहिँ हामीले काम गरेर जिम्मेवारी सुम्पेका चाहिँ छौँ। र अहिले निजी क्षेत्र सरकार लागेर पनि स्वदेशमा गुणस्तरीय शिक्षा किन प्राप्त गर्न सकेनन्? यहाँ विद्यार्थीलाई किन हामीले स्वदेशमा चाहिँ हामीले राख्न सकेनौँ? विदेशी विद्यार्थीहरूलाई किन नेपालमा आकर्षण हामीले पैदा गर्न सकेनौँ? शिक्षाको हब, विश्वकै शिक्षाको हब नेपाललाई किन बनाउन सकेनौँ? यत्रो लगानी गरिसकेपछि हामी यहाँ छलफल गरौँ। अहिले पनि नेपालमा चाहिँ उपचार प्रति विश्वास चाहिँ नगरेर विदेशतिर जाने कामहरू भएका छन्। अझै ठुला ठुला नेताहरू सामान्य बिरामी विदेशतिर जान्छन्, किनकि हाम्रो देशमा भएको स्वास्थ्य क्षेत्रको चाहिँ प्रति विश्वास छैन। यो कुरामा हामीले विशेष हामीले ध्यान दिउँ, यसमा हामीले चाहिँ लगानी लगाउँ, यसको जिम्मा हामीले लियौँ। सम्पूर्ण शिक्षा स्वास्थ्य मौलिक हकमा हामीले राख्यौँ, मौलिक हकको पूर्ण कार्यान्वयन चाहिँ हामीले गरौँ। त्यसपछि विदेशमा जानेहरूको चाहिँ लहर पैदा हुँदै हुँदैन, स्वदेशमै पढेर रुचाउँछन्। त्यसपछि हामीले स्वदेशमै चाहिँ हामीले रोजगारी सिर्जना गर्नका लागि हाम्रो बजेटलाई केन्द्रित गरौँ, हाम्रो उत्पादनका क्षेत्रमा केन्द्रित गरौँ। कृषिको सम्भावना के हो? कृषिमा लगानी गरौँ, उद्योगमा लगानी गरौँ, पर्यटनमा लगानी गरौँ, हरेक क्षेत्र हामी लगानी गरौँ। त्यसपछि मात्रै यो देश बन्ने हो। अनि मात्रै यहाँका नेपाली चाहिँ युवाहरूले, जनताहरूले हामीप्रति विश्वास गर्नेछन्, सिंह सबै राजनीतिक दलहरूप्रति विश्वास गर्नेछन्, जनप्रतिनिधि विश्वास गर्नेछन्। होइनन् भने यहाँ आएर चर्का चर्का भाषण गरेर केही अर्थ राख्दैन। अघि नै भर्खरै चाहिँ हाम्रो सत्तापक्ष सांसदले राख्नुभयो, मन्त्रीले यो काम गर्ने, सरकारले यो गर्ने, अर्कोले यो गर्ने, संसदमा आएर भाषण गरेर होइन। उहाँहरूको पार्टी सरकारमा छ, सरकारमा चाहिँ भएको बेला सरकारमा छलफल गर्नु पर्यो, प्लान बनाउनु पर्यो। बनाउन नयाँ के हो मोडालिटी, नयाँ मोडल के हो, नेपालको विकासको नयाँ मोडलका बारेमा बहस होस्, कार्यपत्र प्रस्तुत चाहिँ होस्, बहस होस्, संसदमा पेश गरोस्। यो हामी अनि मात्रै समस्याको समाधान हुन सक्छ। यसमा विशेष गरी हामीले ध्यान दिउँ। र त्यसपछि यहाँ अन्य तमाम विषयमा विषय उठेको छ, जस्तै कि यहाँ विषय उठ्यो भर्खरै तपाईँको यो विद्युत महसुल तिर्ने कि नतिर्ने भन्ने विषयमा यो धेरै ठुलो बहस गर्न जरुरी चाहिँ छैन। यसको चाहिँ हामीले निराकरण हल के हो, हलको हामीले खोजी गरौँ। जस्तै कि अहिले पनि उद्योगीहरूको ले विद्युत महसुल तिरिनन्, नतिर्नुको पछाडिको कारण के हो? ल मानिलिउँ, कोभिडको बेला अन्य देशहरूले पनि त्यस्तो चाहिँ तपाईँको निर्णय चाहिँ गरे, घाटामा गए कम्पनी, उद्योगहरू घाटामा गए, घाटामा गइसकिसकेपछि चाहिँ बन्द भए उद्योगहरू, चलेन उद्योगहरू, त्यसरी घाटामा गए। घाटालाई पूर्ति गर्नका लागि विशेष छुटको व्यवस्था चाहिँ दिने चलन अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ छ। त्यस्तो अवस्था हो भने छुट दिन सकिन्छ। छुट दिनुपर्ने कारण के हो? कारण क्लियर हुनु पर्यो। कारण क्लियर नहुँदै हामीले छुट दिने भन्ने कुरा चाहिँ हुँदैन। यसका लागि हामीले एउटा ठुलो हाम्रो एउटा परम्पराको विकास पनि भएको संसदभित्र केही सामान्य विषय उठ्ने बित्तिकै संसदीय छानबिन समिति भन्ने चलन चाहिँ छ। त्यसो हुँदा यत्रो विषय उठिसकेपछि हामीले संसदीय एउटा छानबिन समिति बनाऊँ। यहाँ कसैले हामीले चाहिँ कमजोरी गर्छ भने त्यसको ढाकछोप गर्ने पक्षमा चाहिँ होइन। कसैको अपराधलाई कुनै पनि राजनीतिक दलले चाहिँ लुकाउनु हुँदैन। आफ्नै पार्टीको नेता किन नहोस्, यदि तपाईँको उहिले चाहिँ अपराध चाहिँ गरेको चाहिँ छ, आपराधिक क्रियाकलाप उसले गरेको चाहिँ छ भने कानुनी दायरामा ल्याउनै पर्छ, त्यसलाई जोगाउनको लाग्ने होइन। त्यसो हुँदा अहिले गम्भीर चाहिँ प्रश्न उठेको चाहिँ छ सरकारलाई, सरकारको अगाडि प्रश्न खडा भएको चाहिँ छ।
मान्य सदस्य, यहाँको समय निर्धारण गरिएको 14 मिनट हो, त्यो समय सकिसकेको म जानकारी गराउँछु।
त्यो प्रश्न भनेको अबको सरकारले सुशासनको मामिलामा के गर्छ, अघिल्लो सरकारले गरेका कामलाई निरन्तरता दिन्छ कि दिँदैन, अहिले चाहिँ खोलिएका फाइलहरूको बारेमा के गर्छ भन्ने कुराको प्रश्न जनताले उठाएका छन्। यसको गतिलो जवाफ अहिलेको सरकारले दिन सकेन भने सरकारप्रति फेरि तपाईँको अविश्वास पैदा हुनेछ। यसका लागि विशेष गरी ध्यान दियोस् र समग्र अहिले जनतामा पैदा भएको निराशालाई चाहिँ उत्साहमा कसरी बदल्ने, होल चाहिँ राजनीतिक दलहरू विश्वास चाहिँ कसरी पैदा गर्ने भन्ने कुराहरूमा विशेष गरी काम गर्नका लागि हामी नेगेटिभ चाहिँ सोच भएर होइन, हामी सबै चाहिँ दलहरूको पोजिटिभ चाहिँ सोचसहित राष्ट्र निर्माण नै हाम्रो अभियान हो। योभन्दा दायाँ हाम्रो कुनै पनि चाहना स्वार्थ छैन भन्ने सोचका साथ काम गरौँ अनि अगाडि बढौँ। त्यसभित्र मात्रै देशको भविष्य छ। धन्यवाद।
मान्य सदस्य।